बालेन शैलीमा विजयको इन्ट्री, निशुल्क ग्यास सिलिन्डरको एजेन्डा लिएर फिल्मी स्टाइलमा मुख्यमन्त्रीको दौडमा नायक विजय। भारतको दक्षिण राज्य तमिलनाडुमा दशकौंदेखि दुई ठूला क्षेत्रीय दलबीच सत्ता अदल बदल भइरहँदा यसपटक अभिनेता सी जोसेफ विजय नेतृत्वको नयाँ दल तमिलक भेत्री कजगम टिभीके तीव्र गतिमा उदाएको छ। पछिल्लो चुनावी रुझानले विजयलाई मुख्यमन्त्री बन्ने बलियो सम्भावना देखाएको छ। यद्यपि आधिकारिक नतिजा भने अझै आउन बाँकी छ। 51 वर्षीय विजयले 3 दशक लामो फिल्मी करियरलाई त्यागेर पूर्णकालीन राजनीतिमा प्रवेश गरेका हुन्। त्यसो त सामाजिक सञ्जालमा भाइरल भएका प्रचार शैलीहरूले युवामाझ विशेष आकर्षण पैदा गरेको छ। सन् 2009मा विजयले फ्यान क्लबहरूलाई एकीकृत गरी विजय मक्कल इयक्कम स्थापना गरेका थिए। यसले सामाजिक कार्य र राजनीतिक चेतना फैलाउँदै स्थानीय निकाय निर्वाचनमा उल्लेखनीय सफलता हासिल गरेको देखिन्छ। त्यस्तै विशाल र्यालीहरूमा लाखौंको उपस्थिति र अनुशासित परिचालनले पार्टीको सङ्गठनात्मक क्षमता प्रमाणित गरेको छ। उनले नेताहरूका विवादास्पद अभिव्यक्तिहरूलाई मुद्दा बनाएर टिभीकेलाई समावेशी शक्तिका रूपमा प्रस्तुत गरेका छन्। विजयले घोषणापत्रलाई तमिल ग्रन्थ तिरुक्कुरलको दर्शनमा आधारित गर्दै महिला, युवा र किसानलाई प्राथमिकता दिएका छन्। मासिक भत्ता, निशुल्क ग्यास सिलिन्डर, ऋण सहुलियत र न्यूनतम समर्थन मूल्य जस्ता बाचाहरूले जनतामाझ लोकप्रियता बढाएको छ। युवा मतदाताको ठूलो हिस्सा विजयतर्फ आकर्षित भएको देखिन्छ। करूरमा भएको भाँडभैला जस्ता चुनौतीहरूको बावजुद विजयको पार्टीले 2 वर्षमै राज्यमा सरकार बनाउने स्थितिमा पुग्नु ऐतिहासिक उपलब्धि मानिएको छ। विजयको उदयले तमिलनाडुको राजनीतिक परिदृश्यलाई पुनर्वासित गर्दै नयाँ युगको सुरुवात गरेको देखिन्छ।